हेलो र सबैजनालाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। आजको यो भिडियोमा हामी के कुरा गर्छौँ भनेपछि क्लास 9 को स्पेसिफिकेसन ग्रिड यानि कि के भन्छ त सिलेबस डिस्कसन। ओके, अब यो सिलेबस डिस्कसनको कुरा त हामीले सुरु गर्यौँ, तर हामीलाई के थाहा हुनुपर्छ कि पहिला त सबभन्दा पहिला तपाईको एक्जामको प्याटर्न कस्तो हुन्छ त, क्वेसन कस्तो प्याटर्नको सोध्छ हैन, त्यो कुरा त के हुनु पर्यो हामीलाई थाहा हुन पर्यो। र अर्को कुरा, यो हाम्रो जुन च्यानल छ प्रतीक अस्त्र भन्ने, यस हैन, तपाईहरुले यहाँ लोगो हेर्दै हुनुहुन्छ, त्यसमा 9 को कन्टेन्ट पनि छ, 10 को कन्टेन्टहरू पनि के हुनेवाला छ, आउनेवाला छ, अझै पनि आउँछन्, 11 12 को आउँछन्। सो म के गरिदिन्छु भनेपछि क्लास 9 को चाहिँ प्लेलिस्ट बनाएर राखिदिन्छु हैन, त्यहाँबाट तपाईहरुले प्लेलिस्ट सेक्सनमा गएर चेक गर्दा हुन्छ है त, ठिक छ। ओके, र केही प्रब्लम भयो भने तपाईहरुले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ त्यहाँ हैन। के बुझ्नु भएन त्यो कुरा हामी के गर्छौँ अर्को भिडियोमा चाहिँ हामी के गर्छौँ त्यसमा डिटेल कुराकानी गर्छौँ। ओके, ल सो फर्स्टमा हाम्रो के हुन्छ भनेपछि क्वेसन प्याटर्न बुझ्नुपर्ने हुन्छ। के बुझ्नुपर्ने हुन्छ? Question pattern. तपाईहरुको question pattern same almost class 10 जस्तै के गरिएको छ, डिजाइन गरिएको छ। सो तपाईहरुलाई पनि के सोध्छ त, पहिला एमसीक्यूएस, त्यसपछि very short question, short question and long question. Yes, तपाईहरुले सही सुन्नुभयो। एमसीक्यूएस किन हालिन्छ भनेपछि म थोरै भन्छु। एमसीक्यूएस किन इन्क्लुड गर्यो भने तपाईहरुको के गर्नु त, पढ्ने बानी यानि कि बुक पढ्ने बानी बसोस् भनेर, के गर्नलाई, बुक पढ्ने बानी होस् भनेर हैन। तर हामी के गर्छौँ त, हामी त के छौँ, मन चञ्चल छ हाम्रो, तर हामी के गर्दैनौँ त, बुक पढ्दैनौँ, राइट। ओके, सो सबभन्दा पहिला हामीलाई के सोध्छ, एमसीक्यूएस। कतिवटा सोध्छ? 10वटा एमसीक्यूएस सोध्छ। कतिवटा सोध्छ? 10वटा। Per question content 1 marks, it means कति मार्क्स आयो त, 10 मार्क्सको क्वेसन कहाँबाट सोध्यो तपाईहरुलाई, एमसीक्यूएस बाट सोध्यो हैन, यानि कि मल्टिपल चोइस टाइप्स क्वेसन हैन। त्यहाँबाट चाहिँ के भयो त, 10वटा क्वेसन के भयो सोध्यो। ओके, एमसीक्यूएस बाट कतिवटा क्वेसन आयो रे, 10वटा क्वेसन आउँछ। त्यसपछि very short question, very short question भनेको 9वटा सोध्छ, पर क्वेसन 1 मार्क्स भनेपछि यहाँबाट कति आयो त, 9 मार्क्स। सँगै अर्को कुरा सर्ट क्वेसन, सर्ट क्वेसन भनेर पनि आयो हैन। सर्ट क्वेसन आयो भने यो चाहिँ के हुन्छ, 14वटा सोध्छ, 14 इन्टु 2 इक्वल्स टु कति हुन्छ, 28 मार्क्सको क्वेसन के हुन्छ सोधेको हुन्छ है त। ल, अनि त्यसपछि लङ क्वेसन, लङ क्वेसन के हुन्छ, 7वटा हुन्छ र 7वटा भयो भने पर क्वेसन कति मार्क्स कन्टेन गरेको हुन्छ त, 4, र कति हुन्छ भनेपछि 28 मार्क्स। It means सबै गरेर टोटल कति हुन्छ, अलमोस्ट 75 मार्क्स। र 25 मार्क्स तपाईहरुले कहाँबाट पाउनुहुन्छ भनेर भन्नुभयो भने 20 मार्क्स, 5 मार्क्स चाहिँ तपाईको प्र्याक्टिकलबाट के गर्नुहुन्छ, पाउनुहुन्छ। ओके, यो सबैहरुले बुझ्नुभयो तपाईहरुको क्वेसन प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर हैन। ओके, एमसीक्यूएस किन हाल्यो, किनभने बुक पढ्ने बानी बसोस् भनेर। यस, ओके, र अर्को कुरा पनि मैले भने म 9 को प्लेलिस्ट बनाएर हालिदिन्छु, एउटा एउटा सब्जेक्ट एउटा एउटा च्याप्टर हैन, त्यहाँबाट के गर्दा हुन्छ, त्यहाँबाट फलोअप चाहिँ गर्दा हुन्छ। ओके, सो फर्स्ट अब हामीले क्वेसन डिस्ट्रिब्युसन बुझ्यौँ, हाम्रो क्वेसन प्याटर्न कस्तो हुन्छ भनेपछि MCQs, very short question, short question र लङ क्वेसन हुन्छ हैन। ओके, सो यो 75 मा हामी के गर्छौँ भने यसरी पढ्छौँ कि एटलिस्ट 70 टु 75 कै रेन्जमा ल्याउँ हैन, नभए हामी के गर्छौँ 60 टु 70 को बिचमा हुन्छौँ। त्यसरी हामीलाई के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ र तपाईहरुलाई पनि के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। ओके, अर्को कुरा चाहिँ टोटल च्याप्टर के हुनु पर्यो भने हामीलाई टोटल च्याप्टर थाहा हुनु पर्यो। टोटल च्याप्टर कतिवटा छ भनेपछि 19 वटा छ। कतिवटा छ? 19 वटा च्याप्टरहरू छन्। र यो तलमा जुन छ यो सबै चाहिँ के हो तपाईहरुको, यो 19 वटा च्याप्टर्सहरूको के हो त नाम हो। Scientific study, classification of living beings, life cycle, evolution, physiological structure, life process, nature and environment, force and motion, machine, energy, wave, electricity, universe, ICT, atomic structure and chemical bond, chemical reaction, gases, metal and non-metal, carbon and its compound र material used in daily life. So यहाँबाट के हुन्छ तपाईहरुलाई क्वेसन सोधेको हुन्छ। ओके, सो साइन्टिफिक स्टडीबाट तपाईहरुलाई कति मार्क्सको क्वेसन सोध्छ भनेर लाग्छ भने यहाँबाट कति मार्क्सको क्वेसन सोध्छ, 3 मार्क्सको क्वेसन चाहिँ के गर्छ तपाईहरुलाई सोध्छ। ओके, त्यसपछि क्लासिफिकेसन अफ अर्ग्यानिजम भन्यो भने classification of organism or living being भनौँ हामी, क्लासिफिकेसन अफ अर्ग्यानिजमै भन्छौँ। के भन्छौँ? क्लासिफिकेसन अफ अर्ग्यानिजमै भन्छौँ, क्लासिफिकेसन अफ अर्ग्यानिजम हैन। यहाँबाट पनि के आउँछ तपाईँको 3 मार्क्सको क्वेसन आउँछ। कति मार्क्सको आउँछ? 3 मार्क्सको क्वेसन आउँछ। ओके, त्यसपछि अर्को छ हेर्नुहोस् त, अर्को के त लाइफ साइकल हैन। लाइफ साइकलमा हामी के पढ्छौँ त मसरुमको पढाइ हुन्छ। सो मसरुमबाट कति मार्क्सको क्वेसन सोध्छ? मसरुमबाट तपाईँले कति मार्क्सको क्वेसन सोध्छ? अलमोस्ट 2 मार्क्सको क्वेसन सोध्छ। कति सोध्छ रे? 2 मार्क्सको क्वेसन सोध्छ। ओके, त्यसपछि आउँछ के त इभोल्युसन, इभोल्युसन हैन, त्यसलाई हामी के भन्छौँ त वंशानुगत क्रम पनि भनिरहेको हुन्छ हैन। सो इभोल्युसनबाट कति मार्क्सको क्वेसन तपाईँहरूले सोध्यो भने के भन्नुहुन्छ त? अलमोस्ट कति मार्क्सको क्वेसन रे? 3 मार्क्सको क्वेसन। कति मार्क्सको क्वेसन रे? 3 मार्क्सको क्वेसन। ल, त्यसपछि आउँछ physiological structure and life process. Physiological structure and life process, यहाँबाट तपाईँहरूलाई सबभन्दा बढी मार्क्सको क्वेसन सोध्छ, त्यो भनेको कति हो त? 8 मार्क्सको क्वेसन हो। त्यसपछि आउँछ नेचर एन्ड इन्भाइरोमेन्ट। के आउँछ अरे? Nature and environment. यहाँबाट कति मार्क्सको क्वेसन सोध्छ भनेपछि तपाईँलाई ठ्याक्कै 3 मार्क्सको क्वेसन सोध्छ। ओके, त्यसपछि आयो force and motion. Force and मोसनबाट कति मार्क्सको सोध्छ सोध्यो भने तपाईँहरूलाई 5 मार्क्सको क्वेसन सोध्छ। कति मार्क्सको क्वेसन? 5 मार्क्सको क्वेसन। ओके, त्यसपछि मेसिन, मेसिन छ। मेसिन यहाँबाट धेरै सोध्दैन, मेसिनबाट सोध्ने भनेको तपाईँले जम्मा 2 मार्क्सको क्वेसन छ। हामी के भनेर पनि पढ्छौँ? सिम्पल मेसिन भनेर पनि पढ्छौँ। त्यसपछि आउँछ एनर्जी। एनर्जी कतिको होला त? एनर्जी तपाईँको कति हो भनेपछि यो 4 मार्क्सको क्वेसन कति सोध्छ अरे? 4 मार्क्सको सोध्छ। त्यसपछि आउँछ वेभ। के आउँछ? वेभ। वेभ कतिको होला? वेभ तपाईँको कति मार्क्सको छ भने 7 मार्क्सको सोध्छ। कति मार्क्स रे? 7 मार्क्सको सोध्छ। त्यसपछि आउँछ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी कति? इलेक्ट्रिसिटी तपाईँको 6 मार्क्सको सोध्छ। इलेक्ट्रिसिटी कति? 6 मार्क्सको यहाँबाट क्वेसन आउँछ। त्यसपछि युनिभर्स। त युनिभर्सबाट कति मार्क्सको क्वेसन आयो? मलाई स्टुडेन्टहरूले भनिरहेको थियो दाइ युनिभर्स पढाइदिनु भनेर हैन। यहाँबाट 2 मार्क्सको क्वेसन आउँछ। त्यसपछि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भन्छौँ हामी, यहाँबाट कति मार्क्सको क्वेसन आउँछ हेर त? 7 मार्क्सको क्वेसन आउँछ। त्यसपछि atomic structure and chemical bond, यहाँबाट कति मार्क्सको क्वेसन आइरहेछ? 6 मार्क्सको क्वेसन आइरहेछ हैन। त्यसपछि केमिकल रियाक्सन, केमिकल रियाक्सनबाट 3 मार्क्सको क्वेसन। ग्यासेस, ग्यासेसबाट कति? ग्यासेसबाट पनि के आउँछ? 3 मार्क्सको क्वेसन। त्यसपछि छ metals and non metals. Metals and non मेटल्सबाट कति मार्क्सको क्वेसन रे? 2 मार्क्सको क्वेसन। अनि कार्बन एन्ड डेलिट कम्पाउन्ड या कार्बन एन्ड it's compound भन्यो भने यहाँबाट कति मार्क्सको क्वेसन आउँछ? 3 मार्क्सको क्वेसन आउँछ। र यो सँगै अर्को के छ भने material use in daily life, यहाँबाट पनि के आउँछ? 3 मार्क्सको क्वेसन आउँछ। सो सबै गर्दा हाम्रो एप्रोक्स कति हुन्छ भनेपछि 75 मार्क्स हुन्छ। ओके, अब यो 75 मार्क्सको लागि के गर्नुपर्छ हामीलाई? मजाले ध्यान दिएर पढ्नु पर्यो हैन। यो सबै तपाईँहरूको 90वटा च्याप्टर र 19वटा च्याप्टरको कुन कुन च्याप्टरबाट कति कति मार्क्स आउँछ भनेर यो सबै के हो त? मार्क्स डिस्ट्रिब्युसन हो। सो कुन कुन च्याप्टरलाई सबभन्दा बढी फोकस गर्नुपर्ने रहेछ हेरौँ त। सबभन्दा पहिला फिजियोलोजिकल स्ट्रक्चर र त्यसको लाइफ प्रोसेस, यानि कि 8 मार्क्सको क्वेसन आइरहेछ त्यहाँबाट। त्यसपछि अर्को हामीलाई हेर्नु पर्यो भने हामी 7 मार्क्सवाला हेर्छौँ, वेभ हेर्छौँ। त्यसपछि अझै ध्यानले के हेर्छौँ त? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हेर्छौँ। त्यसपछि इलेक्ट्रिसिटी हेर्छौँ, atomic structure and chemical bond हेर्छौँ। हो, यो हेरेपछि हामी के गर्छौँ? हामी 8 जान्छौँ, 8 पछि 7 जान्छौँ, 7 पछि 6 जान्छौँ, 6 पछि 5 मार्क्स जान्छौँ। सो यसरी यसरी गरेर के गर्छौँ हामी सबैको च्याप्टरहरू के गर्छौँ? पढिरहेको हुन्छौँ, राइट? ओके, सो अर्को कुरा छ, अब अर्को कुरा छ तपाईँहरूले कहाँबाट पढ्न स्टार्ट गर्नुहुन्छ त्यो त मलाई थाहा भएन, बट होइन म त्यो तपाईँहरूलाई पढाउने हो भनेपछि फर्स्ट च्याप्टर के पढाउँछु भनेपछि क्लासिफिकेसन अफ अर्ग्यानिजम पढाउँछु। के पढाउँछु? क्लासिफिकेसन अफ होइन, क्लासिफिकेसन अफ अर्ग्यानिजम पढाउँछु। Okay, so classification of organism पढ्दा हामीलाई के थाहा हुनु पर्यो? अलिअलि त बेसिक थाहा हुनै पर्यो। के थाहा हुनु पर्यो? बेसिक त अलिअलि बुझ्नै पर्यो, नभए त काम छैन हैन। किन अब बुझेको छैन भने पनि यो होइन कि अब बुझ्न पर्छ भनेर, बुझेको छैन भने नि it's okay, हामी के गर्छौँ? पढ्दा पढ्दै के गर्छौँ? बुझ्छौँ। ओके, सो फर्स्टमा हामी के गर्छौँ? क्लासिफिकेसन एन्ड अर्ग्यानिजम पढ्छौँ। सेकेन्डमा के पढ्छौँ? Atomic structure Atomic structure and chemical bond भनेर पढ्छौँ, हैन। योभन्दा अगाडि अझै कुन कुन च्याप्टर कसरी कसरी पढ्नु छ त्यो तपाईहरुले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ। सो हामी के गर्नेवाला छौँ, एटमिक स्ट्रक्चर र केमिकल बन्ड पढ्छौँ सेकेन्डमा। फर्स्टमा चाहिँ क्लासिफिकेसन अफ अर्ग्यानिजम पढ्छौँ। यस, धेरैजनाले पढिसकेका छ, धेरैजनाले आउँछ, जतिलाई मैले पढाएँ उनीहरूलाई पनि आउँछ, राइट? ओके, सो त्यसपछि हामी के गर्छौँ, यदि कोही तपाईहरु न्यू हुनुहुन्छ भने हामी के गर्छौँ, रिभिजन गर्छौँ, हैन, रिभिजन जस्तै पढ्छौँ, नभए हामी के गर्छौँ, डिटेलमा जानु पर्यो भने डिटेलमा पनि जान्छौँ, है त, ठिक छ। सो यो 9 क्लासको फर्स्ट भिडियो थियो अनि यो फर्स्ट भिडियोमा चाहिँ के हुन्छ भने मैले के भने प्लेलिस्ट बनाएर म राखिदिन्छु। सो त्यहाँबाट तिमीहरूले के गर्दा हुन्छ, चेक गर्दा हुन्छ कि त्यो प्लेलिस्टमा नयाँ भिडियो आयो कि आएन, ठिक छ। र अझै के गर्नु छ भनेपछि के कन्फ्युजन आयो भने तिमीहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ। एउटा एउटा कमेन्ट गर्दा त के नै जान्छ र, हैन? यस, ओके, ठिक छ। सो आजलाई यति नै गरौँ। अब next from the first class, हैन, त्यहाँबाट हामी पढौँला। र यदि तिमीहरूलाई लाइभ क्लासमा जोइन गर्नु छ भनेपछि तिमीहरूले के गर्न सक्छौ, त्यहाँ फेसबुक लिङ्क छ, इन्स्टाग्राम लिङ्क छ, त्यहाँ के गर्न सक्छौ, म्यासेज गर्दा हुन्छ। ओके, ल, सो आजलाई यति गरौँ। अब फेरि हामी नेक्स्ट भिडियोमा भेटौँला है त। त्यति बेलासम्म बाई बाई, राम्ररी पढ।